हेलो साथीहरू, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू, म चाहिँ एकदम आरामै छु अनि I hope यहाँहरू पनि सम्पूर्ण है फिट एन्ड फाइन हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ मैले बिहानैदेखि ब्लग स्टार्ट गरिरहेको छु। अनि कहाँ छु भन्दाखेरि टक्क सिमलबारीमा छु साथीहरू। अनि आजको वेदर चाहिँ कस्तो छ भन्दाखेरि साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, आजको वेदर चाहिँ यो छ नि त होइन। आजको वेदर एकदम बिहानैदेखि पानी आउला जस्तो भइरहेछ साथीहरू। अनि हिजो पनि अब मैले हिजोको ब्लगमा नि त होइन साथीहरू पानी आइराखेको देखाएको थिएँ। अनि किनभने अब हिजो पनि घाँस काट्न साथीहरू अब त्यस्तो पानीले गर्दा मजाले पाएन। अनि सो आज चाहिँ बिहानै अब पानी रोकिएको बेला चाहिँ घाँस काट्न आएको छु होइन। अनि स्पेसल अब भरे दिनभरि पानी आयो भने त फेरि टेन्सन नै हुन्छ, घाँस काट्न पाइँदैन साथीहरू। अनि त्यही भएर म चाहिँ आज बिहानैदेखि यता बारीमा आएको छु। अनि यो सिमलबारी अस्ति भित्र त निकाल्यो, अनि अब चाहिँ यो अलिअलि निकाल्नु छ साथीहरू। अनि सो के अरे के पो भन्दै थिएँ हौ, बिर्सी पो गएँ साथीहरू, के पो भन्दै थिएँ मैले बिर्सी गएँ साथीहरू। एमजी दिमाग पनि कस्तो के हुन्छ क्या साथीहरू, बिर्सिन पनि बिर्सिने रोगै लागे जस्तो छ साथीहरू। अनि साथीहरू त्यस्तै छ। अनि फेरि आजदेखि चाहिँ टक्क म स्कुल जानु छ होइन। अनि हिजो एक दिन चाहिँ आराम गरेको क्या साथीहरू, आराम गरेको पहिलोचोटि स्कुल लाग्दा कस्तो अल्छी लाग्छ क्या, भन्न त नमिल्ने हो साथीहरू, अब भएकै कुरा त्यस्तो हुन्छ। अनि सो साथीहरू आजदेखि चाहिँ म स्कुल पनि जानु छ। अनि टक्क अब बिहानैदेखि आज चाहिँ घाँस काट्दैछु। अनि होइन काटेपछि त भरे आनन्द हुन्छ। अनि फेरि अब फेरि ब्लग बनाउन पनि टाइमिङ हुँदैन। अनि त्यही अब साथीहरू ब्लग त्यस्तै हुन्छ साथीहरू, गाउँघरमा बसेपछि बिहानै उठेदेखिको काम काज बेलुकासम्मको ब्लग यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि how to pass my life होइन, लाइफमा मेरो दिन चाहिँ कसरी दिनचर्या चाहिँ कसरी बित्छ त भन्ने कुरा साथीहरू आज मैले बिहानैदेखि यहाँहरूलाई सो गरेको छु। अब मैले भर्खर आज फेरि आजभोलि साथीहरू के है यो के अरे रात छोटो भएर होला कि होइन, रातै छोटो छ नि अहिले, दिन लामो छ नि, रात छोटो भएको गर्दाले चाहिँ खास साथीहरू प्रायः म अहिले चाहिँ म्याक्सिमम् भनेको 7 बजी उठ्छु क्या, एकदम लेट उठ्छु। अनि अब रातभरि टिकटकमा व्यस्त हुन्छु र टिकटक लागि पनि अनि त्यही भएर अलिक बिहान चाहिँ ढिलो उठ्छु साथीहरू। नि त्यही भएर अब त्यस्तै अब पछि रात लामो हुँदा चाहिँ फेरि निन्द्रा बेलामा छोड्छ। अहिले त साथीहरू निन्द्राको काल कुम्भकर्ण कुम्भकर्ण सुताइ हुन्छ साथीहरू अहिले त एकदम। अनि सो साथीहरू अब अलिकति ढिला नगरी म घाँस काट्छु ल, अहिले पानी आएन फेरि टेन्स हुन्छ होइन, फेरि टेन्स हुन्छ होइन। अनि गाइजहरू यो अस्ति चाहिँ मैले यो के अरे अलिअलि काटेको थिइनँ नि त होइन, अब यो छोटो छोटो थियो अनि यो भित्रभित्रको मात्रै निकालेको थिएँ। अनि अहिले चाहिँ अलिक लामो भएर काट्न सजिलो हुन्छ नि त, त्यही भएर राखेको थिएँ। तिम्रो घर जुन ताराको गाउँमा पर्यो कि, मलाई भेट्न यो धरतीमा तिमी आएकी अचम्म भयो। तिमीसँग हिँड्दा पनि माया यो दिल छैन होसमा कदम यो दिल छैन होसमा कदम छैन बसमा, तिमी नै नजरमा तिमी नै अधरमा तिमी नै नजरमा, तिमी नै अधरमा। फाइनली गाइजहरू मैले चाहिँ आजको लागि घाँस चाहिँ पुऱ्याइसकेँ होइन। अब यसलाई यसरी मुठा बनाउनुपर्छ। कति छिप्पिएको काँसहरू यो। फाइनली गाइजहरू मैले चाहिँ होइन घाँस पनि पुऱ्याइसकेँ अनि 3 मुठा काटेको छु। अब त्यसलाई सुन्दरीलाई पनि धेरै हुन्छ, किनभने हिजो पनि त्यति नै काटेको, मजाले खाइदिँदैन क्या, छानी छानी खान्छ साथीहरू। अनि त्यही भएर अब चाहिँ मैले सकेँ, अब म घाँस बोकेर जान्छु। तिमी तारे आम्मामामामामामा, सुन्दरीको गति त साथीहरू बिहानै आज त हिलोमा पसेछ हेर, सबै हाल खेलेर फोहोरै फोहोर भएछ। अनि सो गाइजहरू होइन, अहिले चाहिँ म टक्कै कहाँ जाँदैछु भन्दाखेरि घाँस काट्न भन्नु आउँछ खालि साथीहरू। घाँस राख्न चाहिँ गली जाँदैछु अनि गलीमा अब राखिराख्ने, अनि भरे चाहिँ यसलाई अहिले त्यहीँ नराख्ने, अहिले यसरी ठाडो राखिराख्नुपर्छ साथीहरू होइन। अनि यो शीत सबै शीतहरू झर्छ नि त। अनि सो साथीहरू आमामामामामा मरिचाम्ला गाइजहरू हेर्नु, हिजो त्यत्रो काटी ल्याइदिएको घाँस सबै यसरी खेर फ्यालेछ।
मजाले खाइदिँदैन क्या, टेन्स हुन्छ। ए प्लेन प्लेन, ल ल उठ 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 उठ। अनि गाइजहरू, हाम्रो घरमा भएको भैँसीको नाम सुन्दरी भयो। अनि एउटा बाख्री छ है, बाख्रीको नाम चाहिँ एरोप्लेन राखिदिएको होइन, एरोप्लेन प्लेन होइन, एरोप्लेन चाहिँ। अनि किन चाहिँ यसको नाम एरोप्लेन राखिदिएको भन्दाखेरि नि साथीहरू, यहाँ हेर्नु न यसको अवस्था, लोडी सिङ छैन अनि कान चाहिँ यस्तो छ क्या उडिगएको। यता आइज, यता यता, ल ल ल मुने मुने, ल ल ल ल ल, उठ उठ, हेर्दिनँ पो त। ए ल, लाज लाग्यो क्या गाइजहरू यसलाई त। लु हेर, यसलाई पनि लाज लाग्दो रहेछ साथीहरू। यता हेर्न क्यामेरामा, यी लु लु, लाजले भुत्तुक्क भयो गाइजहरू। यो त यता हेर, लु हेर्न, फेरि उता फर्किँदैछ। एएमजी, लु के चाहिँ ल्यायो नि, के चाहिँ देखायो भनेर छक्कै पर्दैछ यो पनि। यता हेर, यहाँ हेर्न, लु लु, यता देखायो उता लान्छ फेरि। अनि सो गाइजहरू होइन, अब म चाहिँ एक मुठा ल्याएँ, अब दुई मुठा बाँकी छ होइन, अब दुई मुठा पनि ल्याइहाल्छु। अनि ल्याएर आजको लागि चाहिँ घाँसको भारी पुग्छ है। अनि अहिले चाहिँ क्यामेरा प्याक गरेर ल। अहिले चाहिँ गाइजहरू म चाहिँ होइन एकदम अब लुगा पनि लगाइसकेँ। अनि सो आजदेखि चाहिँ म स्कुल जाँदैछु होइन। हिजो चाहिँ कपाल काट्नेसँग भने देऊ न अलिक थपेर, अनि होइन हिजो चाहिँ गइनँ। अनि सो अब स्कुल जान त मन लाग्दैन नि साथीहरू, के गर्नु र बाध्यताले जानुपर्छ। अनि सो आज चाहिँ जाँदैछु, हेर्दै गर्नु होला। फाइनली गाइजहरू म चाहिँ स्कुलबाट टक्क आइपुगेँ होइन। अनि टक्क आइपुगेर अनि अहिले चाहिँ टक्क फ्रेस भएँ। अनि सो साथीहरू अब स्कुलबाट आउँ, यहाँ हेर्नु न घर आइपुग्दा त ओएमजी साथीहरू एकदम धेरै खोलो बगिरहेछ कि आँगनभरि। हेर्नुहोस् त यति धेरै आँगनभरि खोलो बगिरहेछ। अनि यो पानी चाहिँ कहाँबाट यति धेरै आयो भन्नुहुन्छ भने नि गाइजहरू, ओएमजी साथीहरू हेर्नु त सबै हिलै हिलो छ खोला बगेर, सबै खोलै खोला बगिरहेछ साथीहरू। अनि विशेष गरी चाहिँ यहाँ हेर्नुहोस् त पानी त यति धेरै जमिरहेछ नि त्यो साथीहरू। इस, यहाँ एउटा खोलै बगिरहेछ। अनि यो चाहिँ अहिले चाहिँ साथीहरू के भन्दाखेरि यो चाहिँ पैनी आएको छ क्या साथीहरू। हाम्रो गाउँमा चाहिँ पैनी आएको छ। अनि पैनी आउन थालेको चाहिँ 2 वर्ष भयो गाइजहरू होइन। हाम्रोतिर पोहोर लगाएको थियौँ, अनि पोहोरदेखि आएको छ होइन। अनि 2 साल भएको थियो नि त साथीहरू। अनि पोहोर हामीले एकचोटि पनि लगायौँ, अनि यसपालि चाहिँ लगायौँ साथीहरू। ओएमजी सिमलबारीभरि परेछ क्या साथीहरू। अनि यो चाहिँ अब कहाँबाट आएको पैनी भन्दाखेरि नि साथीहरू, यो चाहिँ के अरे रतुवा है, रतुवा जुन अहिलेको के अरे प्रायः हामी फेसबुक भयो अनि टिकटक भयो अनि युट्युब हुँदी प्रायः हामीले देख्ने गर्छौँ नि एउटा भाइरल स्विमिङ पुल भन्ने जस्तो जुन एउटा हो त्यो चपेटी खोलाको है साथीहरू। त्यहाँ जुन चपेटी रतुवाको एउटा शिर छ नि, चपेटी मान्छेहरू प्रायः जाँदाखेरि त्यहाँ एउटा स्विमिङ गरेको देखिन्छ नि झर्ना होइन, वाटरफल हो झर्ना हो, त्यो मेन मुहान नै हो त्यही हो। अनि त्यहीँबाट आएको यो पैनी हो साथीहरू। अनि योसँग दुईचोटि भयो। अनि सो साथीहरू अहिले चाहिँ म यहाँ विशेष गरी होइन, विशेष गरी चाहिँ अहिले म यता आइज, यहाँ आइज, यसलाई सार्न आएको छु साथीहरू। यो सुन्दरीलाई मैले बिहान पनि यहीँ ठोकेको, हाम्रो घरको मिडियमले यसलाई सारेनछ है, बिचरी यहीँ पौडी खेल्दैछ अनि यहीँनिर उड्दै बिचरा भोकै छ, अनि दिनभरि सारेनछ। अनि सो साथीहरू अहिले म स्कुलबाट आएर यसलाई हतार हतार सार्दैछु। ठिक पऱ्यो आज तँलाई हो, त्यही भएर घाँस खेर नफ्याली खानुपर्छ होइन गाइस। यसलाई तह चाहिँ लाउँछन् क्या हाम्रा घरकोले, म थिइनँ भने चाहिँ। मैले बिहान जहाँ सारेको त्यहीँको त्यहीँ रहेछ साथीहरू। ओके अब म यसलाई सार्छु, क्यामेरा यसो गरेँ ल।
खेल्न ठिक पर्यो तँलाई, त्यही भएर चरिराख्नुपर्छ क्या भाइ। यता अहिले पानी ठुलो आयो हो,
ठुलो यहाँ दोकी हान्ने मान्छेहरू आयो।
दिनभरि आले खेलेछ र आज चाहिँ यो त लागेछ यो सुम्माहरूको आँगनमा पो लगाइदिउँ क्या हो। त अल्छेनीलाई आज चाहिँ ठिक पर्यो, चर्नुपर्छ नि नत्र। सो गाइजहरू होइन, अनि आजको वेदर भनेको यस्तै हो। अनि दिनभरि पानी पनि पर्यो। अनि आज चाहिँ विशेष गरी अब स्कुलमा पनि एकदम पानी परेको छ साथीहरू। अनि अहिले चाहिँ पानी खोलिसकेको छ साथीहरू, मौसम हल्का खुल्ला भएको छ। अनि के अरे अब त्यस्तै हो क्या साथीहरू, जब नि बिदा हुँदा चाहिँ फेरि अब जस्तै जुनै पनि सरकारी बिदा होस् न होइन, विद्यालयबाट दिने चाहिँ, अनि जुन एउटा जाडोको बेला चाहिँ जाडो बिदा भन्छ नि, जाडो बिदा होइन्जेलसम्म चाहिँ जाडो हुँदैन साथीहरू, घाम टनक्क लाग्छ। अनि जब जाडो बिदा सकिन्छ अनि तब जाडो हुन थाल्छ। अनि त्यस्तै नै साथीहरू के अरे अनि बर्खे बिदाको कारण हेर्नुहोस् है, अब बर्खे बिदा पनि अस्ति के अरे असार 20 गतेदेखि सुरु भएको साथीहरू, असार 20 गतेदेखि मरिन्जेल घाम लाग्यो साथीहरू होइन, एकदम धेरै घाम लाग्यो। अनि जब अहिले चाहिँ सकियो नि त, अनि सकिएपछि चाहिँ हेर्नु त साथीहरू फेरि पानी आजदेखि मुन्टिन थाल्यो। अनि के हो साथीहरू, अब मान्छे त्यस्तै हो, अब सोचे जस्तो हुँदैन, उल्टो सुल्टो भइहाल्छ। अनि सो साथीहरू अहिले चाहिँ म विशेष गरी यहीँ खेतबारीमा आएको छु। खेतबारीमा के अरे पानी जमेको छ कि छैन भनेर चेक गर्न आएँ साथीहरू। यसपालि त डुबायो हौ डुबायो खेतीबालीले पनि। अब यसलाई मासिदिउँ भने पनि अब घाँसको लागि राखेको, अनि त्यही भएर साथीहरू त्यस्तै छ होइन। अनि अब अस्ति एक लट घाँस काट्यो, एक सर आउँदैछ अब, किनभने भैँसीको लागि चाहिन्छ र साथीहरू मैले गरेछ। अनि सो साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँहरू समक्ष यति नै सो गरेँ नि त साथीहरू होइन। अब एकदम धेरै लामो भ्लग बनाउनु पनि मन लाग्छ साथीहरू, अब त्यस्तै छ, I have a problem. अनि सो साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो होइन, अनि कमेन्टमा कमेन्ट छोड्न नबिर्सिनु होला साथीहरू। अनि आजभोलि चाहिँ एकदम धेरै यहाँहरूको सपोर्ट पाइरहेको छु, अनि एकदम धेरै माया सपोर्ट पाइरहेको छु, किनभने होइन भ्युज पनि गइरहेछ नि त साथीहरू, सो सधैँभन्दा सोचे जस्तो। अनि सो साथीहरू यति भन्दै आजको भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु। जाँदा जाँदै साथीहरू ल हेर्नुहोस् आजको वेदर चाहिँ के हो, एउटा गीत छ नि, हे पानी परेपछि हे आकाश खुल्छ भन्छन् भन्ने जस्तो साथीहरू। ल जाँदा जाँदै लास्टमा ल क्यामेरा पनि सबै मैले टर्निङ बनाइदिएँ है साथीहरू। OMG, bye, see you guys.